श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा हामीले घरमा राख्नै नहुने यस्ता पाँचवटा चिज जसले दुर्भाग्य, सङ्कट, हानि, रोग, ऋण, शत्रु, विवादित विषय, अकाल घटनाहरू, अनेक प्रकारका जीवनमा रोगहरू र जसले धन बचतमा महा अप्ठ्यारो परिस्थिति लिएर आउने गर्दछ, जीवनलाई नर्क बनाउने गर्दछ, जीवनलाई नष्ट गर्ने गर्दछ। यस्ता चिज घरमा राख्नुभयो भने तपाईँको कुण्डलीमा राजयोग, लक्ष्मी योग हुँदा पनि तपाईँले सुफलको प्राप्ति गर्न सक्नुहुन्न। र यस्ता चिज राख्नै नहुने चिजको बारेमा आज मैले यहाँहरूका माझमा यो भिडियो लिएर उपस्थित भएको छु। के चिज यस्ता राख्नु हुँदैन, कस्ता चिजले हाम्रो जीवनमा नराम्रो प्रभाव र नकारात्मक प्रभाव पार्छ, किन हाम्रो जीवनमा भगवान भाग्यविधाताले ब्रह्माले लेखेको भाग्यलाई पनि खोज्ने गर्दछ, यो विषय वस्तु आज अत्यन्तै महत्त्वपूर्ण छ। श्रद्धालु भक्तजनहरू, देश विदेशबाट हेर्ने प्यारा भाइ बहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार र यसैगरी हामीलाई साथ दिनुहुने देश विदेशबाट र पूजनीय बुबा आमा गुरुजनहरूप्रति मेरो हृदयकोणबाट नमन छ र स्वागत गर्न चाहन्छु। हाम्रो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। जय माताजी, जय श्री हनुमानजी। वास्तु शास्त्र अनुसार ज्योतिषमा कई उपायहरू बताइएका छन्, कई उपाय बताएका छन्। घरको बारेमा बताइएको छ, किचनको बारेमा बताइएको छ, बेडरुमको बारेमा बताइएको छ, तपाईँको बिजनेसको बारेमा बताइएको छ, व्यापार व्यवसायको नोकरीको बारेमा बताइएको छ। अनेक उपायहरू, अनेक टिप्सहरू वास्तुमा बताइएको छ। र यदि वास्तु खराब भयो, वास्तु बिग्रियो भने धेरै समस्याहरू हुन्छन्, जसलाई हामीले घरमा यी चिज नराख्नाले विशेष गरेर खुसी, सम्पन्ना, समृद्धि, सफलता, राज्य, पदप्रतिष्ठा, धार्मिक ग्रन्थ अनुसार यस्ता कुनै पनि वस्तु घरमा हामीले राख्नु हुँदैन। यस्ता चिज राखियो भने तपाईँको लागि घरमा नकारात्मक ऊर्जा हुन्छ। कस्ता चिज राख्दाखेरि हाम्रो जीवन परिवर्तन हुन्छ, यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। श्रद्धालु भक्तजनहरू, पूजनीय बुबा आमा गुरुजनहरू सबैको लागि, किनकि वास्तुशास्त्रमा घरमा कुन ठाउँमा के राख्नुपर्छ भन्ने एक त हामीलाई सबैभन्दा पहिला हामीले जान्नुपर्छ। नियम वास्तु, घरमा नयाँ घरमा प्रवेश गर्दा वास्तु पूजा गराउनुपर्छ। नियमको पालना गर्दा सुख, शान्ति, समृद्धि प्राप्ति हुन्छ। वास्तुशास्त्रमा पालन गरिएन भने स्वास्थ्यमा धनहानि, परिवारमा समस्या, वंशमा वृद्धि हानि, यसै गरी यसको अलावा धेरै समस्याबाट पटक पटक मृत्युतुल्य कष्ट जीवनमा बाँच्नु पर्ने हुन्छ। त्यस कारणले गर्दा यस्ता अप्ठ्यारा परिस्थितिहरू तपाईँको जीवनमा आयो भने तपाईँ जोगिनुपर्छ। खराब भएको, टुटेको फुटेको सामान यदि तपाईँले घरमा सुख, शान्ति, समृद्धि, सफलता चाहनुहुन्छ भने घरमा टुटेका फुटेका बिग्रेका सामानहरू भुलवश पनि राख्नु हुँदैन। र यदि घरको कुन कुनामा राख्ने बानी हुन्छ, कसै कसैको सामान फुट्यो र घरको कुनै कुनामा लगेर राख्ने बानी हुन्छ, यसले कति व्यक्तिलाई स्थानै हुँदैन, समस्या सिर्जना, भूत प्रेत मसान आदि वास्तुको दोष उत्पन्न गरेर तपाईँको राम्रो भाग्यलाई खोज्दिरहेको हुन्छ। कसैको गिलास फुट्यो, कसैको भाँडा फुट्यो, एउटा बाल्टीमा हालेर तपाईँको एउटा कुनामा राख्ने बानी हुन्छ। यो सबैभन्दा खराब अवस्था र परिस्थिति हो। यसले गर्दाखेरि यसलाई चाहिँ तुरुन्तै घरबाट बाहिर फ्याँक्नुपर्छ। टुटेको भाँडा, टुटेको कुनै पनि गिलासहरू आदि चिजहरू त्यसलाई प्रयोग पनि गर्नुहुन्न, प्रयोगमा ल्याउनु पनि हुन्न, त्यसलाई घरबाट निकाल्नु या सट्टापट्टा गरेर नयाँ लिनुपर्छ। र यसरी फुटेका चिजहरू राख्दा घरमा दरिद्र, वास्तुदोष, प्रेतबाधाहरू, धनहानि, चोटपटक, अकाल घटना, घर परिवारमा दरार, अनेक प्रकारका समस्याहरूले जन्म लिन्छ, जसका कारणले गर्दा जीवनमा घरमा तपाईँको लागि लक्ष्मी विराजमान रहँदा पनि लक्ष्मी पनि अप्रसन्न हुन्छन् र लक्ष्मीले साथ छोड्छिन् र कुल पितृहरू पनि रुष्ट हुन्छन्। यसका कारणले वास्तु दोष उत्पन्न भएर नकारात्मक प्रभावहरू पर्ने गर्दछ। फुटेका सामानहरू कहिल्यै पनि घरमा राख्नु हुँदैन भनेर ज्योतिष्य एवं वास्तुशास्त्रमा बताइएको छ। यसै गरी सम्पूर्ण श्रद्धालु भक्तजनहरू, म तपाईँलाई धेरै कुराहरूको आज जानकारी दिनेछु। पहिला फुटेको भाँडा, यदि तपाईँले फुटेको गिलास, फुटेको भाँडा, फुटेको प्लेट, कुनै पनि चक्कुहरूदेखि लिएर हरेक चिज हामीले जे पनि प्रयोग गरिन्छ, कुनै पनि मोबाइल, टिभी, कम्प्युटर, इलेक्ट्रिक चिजदेखि लिएर प्रत्येक चिजहरूलाई तपाईँले चलाइरहनु भएको छ भने यसले तपाईँको जीवनलाई नकारात्मक पक्ष, तपाईँको भाग्य खोसिरहेको छ, भाग्य खोसिरहेको छ। यस कारणले यस्तो चिजलाई प्रयोग नगर्नुहोस् र घरमा फोहोर मैला नराख्नुहोस्। यी चिजहरूलाई तुरुन्तै घरबाट निकालिहाल्नुहोस्, नत्र नराम्रो समय तपाईँको लागि पर्ने गर्दछ। भाँचिएका खाटहरू, कुनै व्यक्तिहरू भाँचिएको खाटहरूमा, फुटेको पलङहरूमा सुत्ने गर्नुहुन्छ। यसले दिमागमा अशान्ति ल्याउने गर्छ, बाधा ल्याउने गर्छ, अनेक प्रकारको खराब समयलाई निर्माण गर्छ।
जो व्यक्ति त्यस खाटमा सुत्छ, रोग, बिमार, धनहानि, नराम्रा सपनाहरू, अनेक प्रकारका, विशेष गरेर झन् पति पत्नीको लागि वैवाहिक जीवनमा कलह, झगडा र प्रेम जीवनमा, सम्बन्धमा, रिलेसनमा तपाईँको लागि एकदमै अप्ठ्यारो परिस्थिति पर्ने गर्दछ। यो एकदमै खराब बानी हो। अर्को कुरा, बन्द भएको घडी, कुनै पनि भक्तजनहरूले घरमा बन्द भएको घडीलाई प्रगतिलाई जनाउने गर्दछ। प्रगति तपाईँको लागि यदि बन्द भएको घडी घरमा राख्यो भने घर परिवारको समय रोकिन्छ। भाग्य विधाताले जति राम्रो भाग्य लेखे पनि कुण्डलीमा 300-400 वटा राजयोग परे पनि तपाईँको घरमा बन्द घडी यदि छ भने तपाईँको समयको चक्र रोकिन्छ र तपाईँ प्रगति गर्न सक्नुहुन्न। यो सबैभन्दा खराब चिज हो जसलाई निकाल्नै पर्ने, प्रगति रोकिदिन्छ। घरमा ठुला ठुला घडी राख्दा प्रगति हुन्छ भनेर भनिन्छ, तर हामीले कन्टिन्युस घडीलाई चल्नुपर्छ र घडी बन्द भए तुरुन्त ब्याट्री फेर्नुपर्छ, बिग्रे चेन्ज गरिहाल्नुपर्छ र पुरै घडी बिग्रेको छ भने त्यसलाई फालिहाल्नु होला। त्यसले तपाईँको जीवन, धन, परिवार, कलह, विग्रह, तपाईँको समयको चक्रलाई, तपाईँको भाग्य जुन प्रगति छ त्यसलाई रोकेर नकारात्मक नर्कतिर, त्यसले दरिद्रतिर धकेल्ने गर्छ र रोकिएको घडीलाई घरमा तपाईँले लगाउनु हुँदैन र कुशल मङ्गल पनि त्यसलाई रोक्न दिनु हुँदैन। यो कुरामा निकै ध्यान दिनुपर्ने हुन्छ। अब अर्को कुरा, यदि कसै व्यक्तिलाई फुटेको ऐना घरमा कहिल्यै पनि जीवनमा राख्नु हुँदैन। फुटेको ऐनाले प्रेत बाधा उत्पन्न गराउँछ। वास्तु शास्त्र अनुसार यस्तो सिसा या ऐना तपाईँले हेर्नुहुन्छ भने तपाईँको भाग्य फुट्छ, दुर्भाग्य फुट्छ, नकारात्मक ऊर्जा वृद्धि हुन्छ, जसले गर्दा परिवार सदस्य बीचमा अनेक प्रकारका मानसिक तनाव, डिप्रेसन, अनेक प्रकारको लडाइँ झगडा, विवादित विषयहरू तपाईँको जीवनमा उत्पन्न हुन गर्छ। त्यसकारणले यी चिजहरू घरमा राख्नु हुँदैन। फुटेको तस्बिर कुनै व्यक्तिको एनिवे तपाईँको तस्बिर साङ्लाले खायो, किराले खायो, फुट्यो, अचानक खस्यो, यस्तो तस्बिर घरमा लगाउनाले त एक त वास्तु दोष, त्यसपछि घरको सदस्यको दुर्भाग्य भन्छ। यस्तो फोटोलाई के गर्ने त गुरुजी भन्नुहोला, तपाईँले तुरुन्तै नदीमा लगेर बगाउनुहोस्। अर्को कुरा, घरमा फुटेको फर्निचर, भाँचिएको फर्निचर, बिग्रेको फर्निचर आदि यस्तो हालतमा घरमा राख्नु हुँदैन। यसले वास्तु दोष बनाएर घर परिवारको आर्थिक समस्यालाई बर्बाद गर्छ, जोगी बनाउँछ र छिट्टै मर्मत गर्नुहोस्। यस्तो चिजहरू कहिले नराख्नुहोस्, फ्याँकिहाल्नुपर्छ। त्यसले गर्दा तपाईँको फुटेको सामान घरबाट हटाइएन भने दुर्भाग्य निश्चित छ, तपाईँलाई कसैले रोक्न सक्दैन। र बन्द भएका घडी विशेष गरेर राम्रो आउने समयलाई पनि उसले रोकिदिएको हुन्छ। यसका कारणले आर्थिक नोक्सानी, कहीँबाट शुभ समाचार सुन्नु छ भने बन्द घडीले रोक्छ, आर्थिक क्षेत्रसँग कनेक्सन हुन्छ, त्यसले बिगार्छ, बिरामी पर्न सक्नुहुन्छ, निद्रामा समस्या पर्न सक्नुहुन्छ, मन नियन्त्रणभन्दा बाहिर जान सक्छ। ज्योतिष शास्त्रमा बन्द घडीले कार्यमा बाधा पुर्याएर असफलताको बाटोमा र नर्कमा धकेल्छ भनेर साक्षात बताइएको छ। यो सबैभन्दा प्रगतिको, सफलताको बाधाको। र प्रयोगमा नआउने जुत्ताहरू, हामीले कतिपय हाम्रा घरमा धेरै जुत्ताहरू हुन्छन्, प्रयोगमा नआउने जुत्तालाई हामी घरभन्दा बाहिर एकै ठाउँमा जम्मा गरेर राख्ने गर्दछौँ। यो सबैभन्दा ठुलो दुर्भाग्य हो र यस्ता चिजहरूले नकारात्मक चिजको उत्पन्न गराउँछ, हावी गराउँछ। बरु जुत्ता कम लगाउनुहोस्, सधैँ प्रयोगमा ल्याउनुहोस्। कहिल्यै पनि यदि तपाईँले धेरै जुत्ता छ प्रयोगमा आउँदै आउँदैन, 6 महिनामा महिनामा एकचोटि निकालेर लगाइन्छ, यस्तो जुत्ता लगाउनु हुँदैन। यसले नकारात्मक तपाईँको लागि हानि, लक्ष्मी रिसाउँछिन्, धनहानि हुन्छ, सम्मानमा अज्ञात पुग्छ, झुटा आरोपहरू लाग्छन्, बाधाहरू आउँछन् भनेर बताइएको छ। भाँचेका खाट, दरार आउने, रिलेसन खराब हुने, मानसिक तनाव र डिप्रेसन आदिका योगहरू, यस्ता चिजहरू घरबाट हामीले जति छिटो हुन्छ पार पर राख्नुपर्छ। घरमा फुटेका तस्बिर, पेन्टिङ वस्तुहरू, अहङ्कार उग्र रूप लिएका कुनै तस्बिरहरू, युद्धसँग सम्बन्धितका तस्बिरहरू आदि यी चिजहरूले दरिद्र, लडाइँ र प्रेतबाधाहरूको निर्माण गर्छ। र वास्तु शास्त्र अनुसार हामीले भाँचिएका कुराहरूदेखि लिएर हरेक चिजहरू घरबाट तुरुन्तै हटाइहाल्नुपर्छ भनेर ज्योतिषीय शास्त्रमा बताइएको छ र हामीले यसलाई चाहिँ एकदमै मनन गर्नुपर्छ। यस्ता चिजहरू घरमा राखियो भने जीवनमा अनेक प्रकारका दुर्भाग्य, अनेक प्रकारका कष्टहरू, अनेक प्रकारका बाधाहरू जीवनमा हामीले भोग गर्नुपर्ने भएका कारणले यस्ता चिजहरूबाट तपाईँहरू जोगिनुहोस्, तपाईँको जीवन राम्रो हुन्छ। नत्र तपाईँलाई जीवनमा धेरै प्रकारका समस्या, धेरै प्रकारका बाधाहरू, धेरै प्रकारका कष्टहरू भोग गर्नुपर्ने हुन सक्छ। त्यस कारणले गर्दा हामीले विशेष गरेर वास्तु शास्त्र अनुसार विभिन्न दिशाबाट प्राप्त हुने ऊर्जाको आधारमा पनि हामीले वस्तुको सही प्रयोग कसरी गर्दा फाइदा पुग्छ भन्ने कुराहरू हुन सक्छन्। यो जानकारी म तपाईलाई वास्तु शास्त्र अनुसार अध्ययनलाई व्यवस्थापन, अध्ययनमा लगनशीलता र यसै गरी तीस्र बन्नका लागि अध्ययन कक्षालाई व्यवस्थापन गर्नका लागि आवश्यकता हुन्छ र त्यस कक्षामा प्रयोग हुने रङ र पढ्ने टेबल आदिले पनि पढाइमा धेरै प्रभाव पार्ने गर्दछ। र तसर्थ वास्तु शास्त्र अनुसार अध्ययन कक्षाको व्यवस्थापन हामीले कसरी गर्न सकिन्छ? विद्यार्थी तपाईँका छोरा नाति पनातिहरू हुनुहुन्छ भने अध्ययन कक्षाका लागि उपयुक्त दिशा ईशान हो र पूर्व दिशा हो र उत्तर दिशामा एकदमै शुभ मानिन्छ। पढ्ने विद्यार्थी तपाईँका छोराहरू नातिहरू छन् भने यी दिशाहरूमा एकाग्रता बढाउने दिशा मानिन्छ। अध्ययन गर्ने टेबलमा आकार प्रकारको या तपाईँको आयकार हुनुपर्छ। टेबलको आकार निकै ठुलो अथवा धेरै सानो पनि हुनु हुँदैन र टेबल जुन पुस्तकले भरिएको हुनु हुँदैन। अध्ययन कक्षामा भित्ताको रङ हल्का निलो या घिउ रङको, सेतो हल्का क्रिम रङको हुनुपर्दछ। अध्ययन कक्षालाई सुत्ने या अथवा तपाईँको लागि टेबल ल्याम्प आदि विशेष गरेर दक्षिण दिशामा उपयुक्त मानिन्छ। टेबलमा तपाईँको लागि विशेष गरेर प्रकाश देब्रेपट्टि आउने गरी तपाईँले व्यवस्थापन गर्नुपर्छ। किताबहरू राखिने आलमारी, दराज, अध्ययन कक्ष पूर्व उत्तर अथवा उत्तर या पूर्व राखियो भने शुभ मानिन्छ। लक्ष्मीको कृपा, माता सरस्वतीको कृपा। उत्तर र पश्चिम दिशामा राख्नु उचित नै, नराख्नु नै उचित हुन्छ र ज्योतिष शास्त्रमा यसरी बताइएको छ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म फेरि अर्को भिडियो लिएर उपस्थित हुने गर्दछु। राधेश्याम, हर हर महादेव, जय शम्भु, जय महादेव। भिडियोलाई सबैजनाले सेयर र लाइक कमेन्ट गरिदिनु होला। जय माता।